फेरि हेरौँ, सेट 9 को क्वेसन छ। लेफ्ट ह्यान्ड साइडमा के छ त्यो लेखौँ। Cos 2 alpha plus cos 2 beta, खालि cos C plus cos D, sin C plus sin D, sin C minus sin डीकै formula use भइरहेको छ है। अझै पनि प्लसको फर्मुला धेरै युज भइरहेको, अहिलेसम्म गरेको प्लसकै भयो होला बढी। अब हेरौँ त, कस सी प्लस कस डीको फर्मुला के हुन्छ? त्यो फर्मुला त लेख्नु पर्दैन होला, कपीमै छ। कस सी प्लस कस डी भनेको 2 cos C plus D by 2, 2 alpha plus 2 beta divide by 2, अनि त्यसपछि ब्राकेट, त्यसपछि फेरि डट, त्यसपछि कस, फेरि C minus D by 2, 2 alpha minus 2 beta by 2। यो मैले केही गरेँ होइन, फर्मुला मात्रै युज गरेको। माइनस कस है, कस अब जस्तो छ त्यस्तै राखिदिनु पहिला। टु गामा छ है, गामा। अब यहाँ हेर्नु त, टू, अब टू टू कमन तान्यो भने के हुन्छ? कस ए प्लस बिटा भने जस्तो अघि अल्फा प्लस बिटा बाँकी बस्छ, अनि त्यसपछि यहाँनिर अल्फा माइनस बिटा बाँकी बस्छ, यति बाँकी बस्यो है। माइनस, अब हामीलाई के प्रुफ पोजिटिभ चाहिएको छ माथि भनेपछि अब यसमा तपाईँले के गरेर लाउनु भन्दाखेरि, अब हेर्नु त, माथि माइनस वान छैन नि, प्लस वान छ भनेपछि अब हामीले one minus one minus two होइन, two cos square gamma minus one यो फर्मुला हाल्नुपर्छ, किनभने माइनस माइनस प्लस हुन्छ नि त। हामीलाई यो आन्सर चाहिएको क्वेसनले राइट ह्यान्ड साइडमा हेर्दै गर्नु पऱ्यो कि। अब cos alpha plus cos A plus B भनेको के हुन्छ फर्मुला मलाई भन्नु त? कस ए प्लस बी, यो म चाहिँ यहाँ लेखिदिन्छु यो फर्मुला चाहिँ। यहाँ हेर्नु त, कस ए प्लस बी भनेको माइनस कस सी हुन्छ भनेर तपाईँले बुझ्नु पऱ्यो। यति बुझ्दा पनि हुन्छ है। अब साइनको आयो भने म लेखिदिन्छु अहिले, एउटै फर्मुला युज भइरह। अनि भनेपछि माइनस कस सी भनेपछि माइनस, अब यहाँबाट हेर्नु त, माइनस अनि टूको टू भइहाल्यो, अनि कस सी भनेको यहाँ अल्फा बिटा के छ? गामा, गामा हुन्छ भनेपछि यहाँ गामा भयो, dot cos alpha minus beta, अब ब्राकेट खोल्नु त, minus two cos square gamma minus minus plus one भयो हो। यही प्लस वान हुन्छ भनेर मैले यो फर्मुला युज गरेको। माइनस वान भएको भए अहिले हामीले one minus two sine square gamma भन्ने युज गर्नु पर्थ्यो। अब यो दुइटाबाट कमन तान्नु, यो दुइटाबाट के कमन तान्नु भन्दाखेरि हेर्नु, माइनस पनि कमन तान्नु, टू पनि कमन तान्नु, बाँकी बस्छ के अरे कस गामा पनि कमन तान्नु, बाँकी बस्छ के बाँकी बस्छ भन्दाखेरि cos alpha minus beta plus cos y बाँकी बस्छ है, वाइ होइन कस गामा है, त्यो भनेको फेरि प्लस वान जस्ता त्यस्तो छ। अब यहाँ हेर्नु ल, माइनस टू कस गामा भनेको अब हेर्नु त, जस्तो यो कस वाइलाई म यता लेखिदिन्छु ल। कस वाइ भनेको के हुन्छ? ए कस गामा भनेको यहाँ हेर्नु त के छ, हेर्नु सरी लेखिनँ त, चार्जै सकियो, पर्खनु है एकछिनमा म हालेर गर्छु यो। अब यहाँ हेर्नु है त, जस्तो के हुन्छ भन्दाखेरि यसलाई त हामीले केही गरे छैन। Cos alpha minus beta भनेको के हुन्छ भन्दाखेरि यसलाई यत्तिकै छोडिदिनु, अनि कस गामा भने माथि हेर्नु त, कस ए प्लस बी भनेको माइनस कस सी भने जस्तो यदि यहाँनिर कस अल्फा प्लस बिटा भनेको माइनस कस गामा हुन्थ्यो भनेपछि माइनस उता यता आयो कस, अनि त्यसपछि अल्फा प्लस बिटा, यो फर्मुला बनाएको है माथिबाट हेर्नु, यसलाई ब्राकेट हाल्नु, प्लस वान छ। अब मलाई तपाईँले भन्नु त, is equal to minus cos गामाको gamma भयो। अब कस ए माइनस बी अनि minus cos A plus B भनेको टू साइन ए भनेको ए को ठाउँमा अल्फा है, alpha dot sine B, B भनेको बिटा छ है यहाँनिर, यति कुरा बुझ्नु, प्लस वान जस्ता त्यस्तै छ। टू टू जा कति हुन्छ अब वा माइनस फोर, त्यसपछि साइन अल्फा साइन बिटा अनि कस गामा प्लस वान। हामीलाई त राइट ह्यान्ड साइडमा हेर्नु त, वानलाई अगाडि एरेन्ज गरिदिनु, minus four sine alpha sine beta cos y, हामीलाई यही त प्रुभ गर्नु छ नि, is equal to right hand side prove भयो। हेर्नु केही गरेको मैले फर्मुला मात्रै युज गरेँ। अब यहाँ हेर्नु, यहाँ केही छ त छैन। कस सी प्लस कस डीको फर्मुला युज गरेको छ, अनि कस टु why भनेको two cos square y minus वाइको युज गरेको छ, अनि त्यसपछि यहाँनिर यसलाई फेरि कस वाइलाई minus cos alpha plus beta माथिको फर्मबाट ल्याएको छ। यति गरेको है, केही गरेको छैन यहाँनिर।